योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एमेरिटस प्रोफेसर दुर्गा दत्त पौडेल। उहाँ PhD पनि हुनुहुन्छ। उहाँ युनिभर्सिटी अफ लुजियाना अमेरिकामा त्यहाँ प्राध्यापन गराउनुहुने प्राध्यापक हो उहाँ। उहाँ अष्टजको संस्थापक जन्मदाता। त आज म उहाँसँग विकसित नेपालको पछिल्लो घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। यस मानेमा नेपालको राजनीतिक अवस्था यसो हेर्दा निरन्तर अस्थिरतामा छ र नेपाली समाज एक हिसाबले हेर्ने हो भने विकल्पको खोजीमा छ अनि गुजाराका समस्या छन्, राष्ट्रिय अस्मिताका विषयहरू छन् अनि स्थायित्व र स्थिरताको प्रश्न पनि छ। त धेरै टाढा बस्ने तर नेपाललाई नजिकबाट निहालिरहने र एउटा नेपाली नागरिक भएको नाताले दुर्गा दत्त पौडेल यो विकसित घटनाक्रमलाई कसरी हेर्नुहोला र यसको निकास के हुन सक्ला, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद जीवरामजी।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, तपाईँ युनिभर्सिटी अफ लुजियानाको एमेरिट्स प्राध्यापक अघि लामो समय तपाईँ प्राध्यापन गर्नुभयो, अर्थात् नेपाली समाजलाई तपाईँ नजिकबाट पनि निहाल्नुहुन्छ। अहिले नै पनि तपाईँ दर्जनौँ जिल्ला भिजिट गरेर अहिले काठमाडौँ आउनुभएको छ। अनि यो घटनाक्रम यसो राजनीतिक अवस्था तपाईँ हेरिरहनु भएको छ, लामो समयदेखिको यो अस्थिरता पनि तपाईँले देखिरहनु भएको छ। मूलत तपाईँको नजरमा नि नेपाली समाजको खास समस्या हो के, जसका कारण हामी अरूको तुलनामा पछि परेका छौँ? अर्थात् हाम्रो त अहिले पनि रोजीरोटी, गुजारा, अवसर यसैको खोजीमा छौँ र आज के हुने, भोलि के हुने, भरे के हुने, त्यो तनावको अवस्थामा नेपाली जन छन्। यसको मूल कारण के होला?
यसको मूल कारण र त्यसमा जानुभन्दा पहिला म जीवरामजीलाई, यहाँको सम्पूर्ण यो टेलिभिजनको स्टाफहरू र यो अन्तर्वार्तालाई हेरिरहनुभएका नेपाल र नेपाल बाहिर हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्दै मेरो आफ्नो विचारहरू म यहाँ राख्न चाहन्छु। सर्वप्रथम त देशको जुन परिस्थिति र यहाँको यो राजनीतिक अस्थिरता र आर्थिक समुन्नतिका कुराहरूलाई ध्यानमा दिँदा हामी निकै चिन्तित छौँ। यो हामी एकदमै गम्भीर हुनुपर्ने अवस्थामा पुगेका छौँ। यो राष्ट्रको सार्वभौमिकता, विकास र जनजीविकाका कुराहरूलाई हेर्दाखेरि अब यसको यहाँले सोधे झैँ मुख्य कारण के हो त भन्दाखेरि यो चेतना जागरण र पुनर्जागरणकै हो यो मुख्य कुरा। किनभने चेतनाले नै हाम्रो कस्तो किसिमको कार्यहरू गर्ने र त्यो कार्यहरू अनुसार कस्तो किसिमको फलहरू पाउने भन्ने कुरो यो चेतनाबाट सुरु हुन्छ। र हाम्रो परिस्थिति अहिले कस्तो देखिन्छ भने राजनीतिक चेतना, सामाजिक चेतना अथवा हाम्रा धार्मिक चेतना र अरू आर्थिक समुन्नतिका चेतनाहरूमा हामी कहीँ न कहीँ बेसकेरी चुकेका छौँ। त्यसैको कारणले यी सम्पूर्ण चिजहरू भइराखेको भन्ने कुरामा मलाई विश्वास लाग्छ।
यो तदर्थले के सङ्केत गर्छ त? यो अहिले यसो हेर्नुहोस् त, चुनावको सम्मुखमा छ देश, फागुन 21मा चुनाव हुने भनिएको छ। नयाँ पार्टीहरू मिल्ने र फुट्ने क्रममा पनि छन्। पुराना पार्टीहरूमा पनि ठुलो समस्याको अवस्था छ। हालै जेन्जीको नाममा त्यत्रो ठुलो विद्रोह र त्यत्रो हिंसा ध्वंस भयो, 77-78 जनाको ज्यान गयो, 1 खर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। त यस्तो अवस्थामा नि यो तपाईँ जो आउने फागुन 21 को चुनाव भनिएको छ त्यसले एउटा निकास दिने ठान्नुहुन्छ कि अथवा अर्को फेरि हामी समस्यामा प्रवेश गर्दैछौँ?
यो जब यो समस्याभित्र एउटा सिस्टमभित्र हाम्रो यति ठुलो समस्याहरू देखा परेका छन्, जुन राजनीतिक अस्थिरता अथवा यो करप्सनको प्रब्लमहरू भयो अथवा पार्टिजहरूको जुन पोलिटिकल पार्टीहरूको फुट्ने जुट्ने विभिन्न किसिमको इस्युजहरू, त्यसको साथसाथै जुन यो भदौ 23 र 24 को एउटा जेनजी आन्दोलन जुन भयो, जुन नयाँ पुस्ताको एउटा सिस्टमप्रति फ्रस्ट्रेसन र एउटा सिस्टमलाई एउटा कुनै एउटा आउटलेट दिउँ भन्ने अभिप्राय अनुसार त्यो आन्दोलन भएको थियो र त्यो आन्दोलन एउटा विध्वंसकारी रूपमा परिणत भयो, जुन हामीलाई एकदमै दुःख लाग्दछ। अब यस पछाडि जुन यसले दिने आउटपुट भनेको के हो भन्दाखेरि यो देशको सुशासन र एउटा प्रणालीमा परिवर्तन को नै यसबाट हामीले आशा गरेका थियौँ। तर अब यो आन्दोलन पछाडिको घटनाक्रमहरूलाई हेर्दा र विकसित परिस्थितिलाई हेर्दा, फागुन 21 गतेको चुनावलाई हेर्दा यो कुनै पनि एउटा नयाँ सिस्टमभित्र प्रवेश गर्ने होइन कि त्यो भइराखेकै सिस्टमलाई अब एउटा भनौँ नयाँ पात्रहरूलाई अगाडि सारेर भइराखेकै सिस्टमलाई कन्टिन्यू गर्ने हो भन्ने कुरो चाहिँ अब यसमा शङ्का नै छैन। त्यस हिसाबले हेर्दाखेरि अब चुनावको परिणाम जस्तो आए पनि यो देशको यो कोर प्रब्लम भनिन्छ नि, जुन मूल समस्यालाई समाधान गर्ने परिस्थिति आउला भन्ने कुरो हामीले विश्वास गर्न सकिँदैन। त्यसैले गर्दाखेरि अब एउटा राष्ट्र, हाम्रो समाज एउटा अझ झन् धेरै क्राइसिसभित्र पसिरहेको छ भन्ने अनुभूति भइरहेको छ।
झन् सङ्कटमा,
यो झन् सङ्कटमा पसिरहेको छ, किनभने हामीले अहिले सरसर्ती हेर्दाखेरि नयाँ पुस्ताले जुन एउटा आफ्नो मनोभाव प्रकट गरे रोडमा नै निस्किएर, त्यसमा पनि त्यत्रो 76-77 जनाले आफ्नो आत्मा त्यसमा गुमाएर, शरीर भनौँ न गुमाएर र त्यसपछि गएर खरबौँको यहाँले भने चाहिँ क्षति भएर जुन एउटा उद्देश्य र एउटा मेसेज दिनुभएको थियो, त्यो मेसेज अनुसार यहाँ काम भयो त भन्दाखेरि काम भएन। नभएपछि के हुन्छ भने अब अर्को त्यस्तै किसिमको परिवर्तनकारी जुन एउटा इभेन्ट अथवा भनौँ आन्दोलन हुँदैन भन्नै सकिँदैन। यो एउटा क्षणिक रूपले शान्त देखिएको जस्तो अवस्था हो, तर यो सुनामी आउनुभन्दा अगाडिको शान्त देखिने वातावरण हो जस्तो मलाई लाग्दछ।
मतलब अहिले के यो चुनाव भनेको उही टालटुले मात्रै हुने भयो, यसले स्थायी समाधान दिँदैन।
कसरी दियोस् त? तपाईँको यो जुन वेस्टमिनिस्टर सिस्टमले 35 वर्षमा 30वटा प्रधानमन्त्री दिएको राष्ट्र हो नि यो, र पोलिटिकल इन्स्टेबिलिटी भएको र दुई तिनवटा पार्टीले मात्रै यो राज्य गरेको परिस्थिति हो। त अब यही वेस्टमिनिस्टर सिस्टममा त्यही प्रणालीभित्र चुनाव गर्दाखेरि अब कुनै एउटा पार्टी मेजोरिटी लिएर आउने त सम्भावना नै छैन।
भने त यो प्रणालीकै समस्या हो।
यो प्रणालीकै समस्या हो नि। अब पनि हामीले नबुझे हुँदी यो देशबाट 1 लाखभन्दा बढी विद्यार्थीहरू विदेश पढ्न जानुहुन्छ प्रत्येक वर्ष। 8-9 लाख नेपाली युवा युवतीहरू जागिरको लागि विदेश जानुपर्छ। अहिले गाउँघरहरू हेर्नुभयो भने रित्ता भइसकेका छन्, सहर बजारका घरहरू खाली भइसकेका छन्। अनि अब यहाँ हुनुभएको जुन यो अभिभावकहरूलाई नियास्रो लागिरहेको छ। अब यस्तो परिस्थितिमा यो केले जगेर्ना गर्यो त भन्दाखेरि यो प्रणालीले जगेर्ना गरे हो नि। अब कसैले भन्नु होला कि बाटोघाटो बन्यो, सेलफोन आयो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरो त के हो भन्दा हाम्रो युवाहरू, हाम्रो विद्यार्थीहरू यही देशमा बसेर यहीँ रोजगारी गरेर आफ्नो जीवन चाहिँ समुन्नत गर्न सक्ने वातावरण हामीले बनाउन सक्यौँ कि सकेनौँ? त्यो प्रश्नको उत्तर के हो भन्दा हामीले कति पनि सकेनौँ। भनेपछि त यसको समस्या कहाँ छ भन्दा प्रणालीमा छ। यो प्रणालीबाट बाहिर ननिस्किकन यी समस्याहरूको समाधान गर्न सक्दै सकिँदैन। त यो आउने चुनावले के प्रणालीभन्दा बाहिर लान्छ त हाम्रो देशलाई? लाँदै लाँदैन। यो उही हाम्रो वेस्टमिनिस्टर सिस्टम, उही कोअलिसन गभर्मेन्ट, अनि त्यसपछि तपाईँको सांसदहरू किन्ने बेच्ने इत्यादि गर्ने, अनि एक डेढ वर्षमा अब एउटा पोलिटिकल पार्टीले राज्य गर्ने, अर्को पछि अर्कोले गर्ने, यो इन्डिकेसनहरू त अहिले नै देखिसकियो। जब कुनै नेताहरू एउटा पार्टीमा जानुहुन्छ, त्यसपछि 12-15 दिनपछि त्यो पार्टी छोडेर बाहिर आउनुहुन्छ अथवा पार्टी नै फुट्ने सङ्घारमा गइरहेका छन्। भनेपछि त यो ट्रेलर हो, यो फागुन 21 भन्दा अगाडिको ट्रेलर हो र त्यसपछि झन् यो क्राइसिस मोडमा जान्छ। त्यसको मतलब यो समाजले धेरै क्षति सहनुपर्छ। त्यो अहिले नै हामीले बुझेनौँ भने यो जेनजी आन्दोलन जुन भन्छौँ हामी भदौ 23-24 को, त्योभन्दा पनि विशाल सङ्कटमा राष्ट्र जान्छ भन्ने कुरोमा मलाई विश्वास लाग्दछ।
त्यो जस्तै तपाईँ एउटा यसो हेर्नुहोस् त, मानिस के भन्छन् भने जो डेमोक्रेसी प्रजातन्त्र वा लोकतन्त्र भन्ने शब्द चयन गर्छन् नि, जनता जनार्दन, त जनताले भोटको माध्यमबाट समाजमा आमूल परिवर्तन गर्न सक्छन्। त्यसकारण यो विद्रोह, हिंसा वा प्रदर्शन किन? यो त चुनावकै माध्यमबाट परिवर्तन गर न, दुई तिहाई बहुमत ल्याऊ, संविधान फेर आमूल परिवर्तन गर सकिगयो नि, किन यो तमासा अरू गर्ने भन्ने एक खाले प्रश्न छ। त यसको अर्थ के, हाम्रो नेपाली जो समाज छ त्यो बुझ्ने सामर्थ्य राख्दैन, वेल एडुकेटेड अर्थात् त्यो शिक्षाको त्यो उच्च तहको हाम्रो नेपाली समाज नभएकै कारण चुनावकै माध्यमबाट सामान्य प्रक्रियाबाटै यो विधिलाई एउटा तहमा पुर्याउने र अर्को कोर्समा लैजाने त्यो के क्षमता नराख्या हो कि के त, कि विद्रोह नै विकल्प हो, के हो यो?
त्यो होइन। यो के हो भन्दा अहिलेको जुन सिस्टम छ नि हाम्रो यो राजनीतिक प्रणाली, यसले आफ्नो सम्पूर्ण जनताको मतहरू कलेक्सन गर्नुभन्दा ती मतहरूलाई बाहिर फालेर आफ्नो पार्टी क्याडरहरूको माध्यमबाट मात्रै यो चुनाव प्रक्रिया सम्पन्न गरेको अवस्था हो यो। किनभने अहिले 70-80 लाख नेपालीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई भोट हाल्ने अधिकार, उहाँहरूको भोट हाल्ने अधिकारलाई संयोजन गरेर अहिले भोट हाल्न सकिन्छ। यो इन्टरनेटको समय हो यो। यस्तो अवस्थामा त्यो कुनै पनि हालतमा हामीसँग समय छैन, हामीसँग पैसा छैन भनेर 70-80 लाख भनेको कमसेकम 1/3 तपाईँको भोटरहरू हामी बाहिर छौँ, म पनि बाहिर छु, म पनि नेपाली सिटिजन हुँ। त हामीले भोट हाल्ने अधिकार किन दिँदैन? किन हामीलाई यो यति महत्त्वपूर्ण डेमोक्रेसीबाट वञ्चित गरिन्छ? यसरी हेर्दाखेरि यो सिस्टमले के गरेको छ भन्दा हामी विदेशमा रहेका मतदाताहरूलाई वञ्चित गर्ने, अनि त्यसपछि जिल्लाबाट बाहिर बसेका मतदाताहरूलाई पनि वञ्चित गर्ने, अनि त्यसपछि गएर तपाईँको योजना गरेँ भन्ने जुन नाटक गरिएको छ नि, यो नाटकले यो देशको समृद्धि र यो देशको जनताप्रति उत्तर यो एकाउन्टेबल एउटा मिनिस्टर अथवा प्राइम मिनिस्टर दिँदै दिँदैन। त्यसकारण हामी के भन्छौँ भने अब कन्फ्युजै नभइकन यो देशमा चुनावको ओभरहलिङ गर्नुपर्ने जरुरत छ। यो उही परिस्थिति अनुसार जसरी पहिलाका चुनाव भए त्यो चुनावले यो देशलाई निकास दिँदैन, अझ धेरै तपाईँको चाहिँ नि एउटा खाल्टोमा यसलाई परिणत गर्छ, यसलाई अब समस्यामा परिणत गर्छ, किनभने यसले सम्पूर्ण आफ्ना मताधिकारहरूलाई समाउनै सकेको छैन।
सर, यो भित्र दुई तीन खाले प्रवृत्ति छ के, जस्तो एउटा कम्युनिस्ट हौँ भन्ने ब्लक छ, त्यसमा टुक्रा टुक्रा विभाजित पनि छन्। अर्को काङ्ग्रेस छ जो कहिले कम्युनिस्टसँग मिल्छ, कहिले अलिक फरक हो कि जस्तो पनि गर्छ। अनि तेस्रो पक्ष भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी छ जो यही चुनावको माध्यमबाट पनि वा परिवर्तन, संविधानमा संशोधन वा पुनर्लेखन, राष्ट्रिय सहमति कायम गरेर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका सवाल उप पुनर्विचार गरौँ भनेर यही संविधानभित्रको अर्को एउटा पार्टी छ राप्रपा। अनि अर्को खाले पक्ष छ, यो भएकाहरूले गर्न सकेनन्, हामी व्यवस्थामा होइन अवस्थामा परिवर्तन ल्याएर गर्छौँ भन्ने अब विभिन्न जन्मे, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी केही वर्ष अगाडि उसको जन्म भयो, त्यसदेखि बाहेकका अरू अरू नयाँ पार्टीहरू फेरि थपिएका छन्, कोही पुराना पार्टीहरूबाट फुटेर अलग पार्टी बनाएका छन्, जस्तै कोही उज्यालो नेपाल पार्टीहरू छन्, कोही जनार्दन शर्माहरू जस्तो, बाबुराम भट्टराईहरू जस्तोले अर्को प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने नाममा अलग प्रयास गरेका छन्, अनि पूर्वतिर हर्क साम्पाङहरूको अर्कै एउटा श्रम भन्ने पार्टी यसरी तय गरेका छन्। यो समग्रमा त यो नयाँहरूले अथवा राप्रपाहरूले के गर्न खोजेको चाहिँ के जस्तो लाग्छ तपाईँको? यिनीबाट केही परिवर्तन हुन्छ कि अथवा यिनले केही गर्न सक्छन् कि अथवा केमा जान्छ त्यो?
कस्तो राम्रो क्वेसन गर्नुभयो जिग्रामजी, धन्यवाद। यो समष्टिगत रूपमा सम्पूर्ण पोलिटिकल पार्टिजहरू नयाँ अथवा पुराना सबै जुन पार्टिजहरू हुनुहुन्छ, यो सबै पार्टिजमा एउटा पर्सपेक्टिभको समस्या छ। त्यो पर्सपेक्टिभ भन्ने चिज कस्तो छ भन्नुहोला भने राष्ट्रको सोभरेन्टी अनि राष्ट्रको समुन्नति र राष्ट्रको एकता, युनिटी, यी चिजहरूलाई मध्यनजर गरेर अर्थात् यिनलाई मूल यिनीहरूको लागि आफ्नो एउटा पार्टीको र प्रत्येक नेपाली जनताको केन्द्रबिन्दु मानेर हेर्ने हो भने सोलुसन त्यही हुन्छ। किनभने पार्टी 10वटा बन्दैमा अर्थात् 134वटा बन्दैमा सोभरेन्टी, तपाईँको युनिटी र समुन्नति हुन्छ भन्ने कुरो त्यहाँ ग्यारेन्टी छैन। बरु त्यसले अझ त्यो समुन्नति, उन्नति र यो सोभरेन्टीको लागि यसले अझ नराम्रो एउटा भूमिका खेल्छ र खेलिरहेको पनि छ। अब यस क्रममा साना ठुला नयाँ पुराना कुनै पनि पार्टिजहरूलाई हामीले हेरेर उहाँहरूको मूल्याङ्कन गऱ्यौँ भने अब सिद्धान्त, दर्शन र कुनै एउटा आशाको बेसिसमा पार्टी मूल्याङ्कन गर्ने होइन। अब यो पार्टिजहरूले के डेलिभर गर्यो त हामीलाई नेपाली समाज र नेपाल होल राष्ट्रको लागि भन्ने पोइन्टबाट हेर्नुपर्छ। त्यो पोइन्टबाट हेर्दाखेरि नेपालका ठुला ठुला पार्टिजहरूले के डेलिभर गरे भन्ने कुरो यो भदौ 23-24 को आन्दोलनबाट क्लियर हुन्छ। त्यस्तै गरेर नयाँ पार्टिजहरू जुन आउनु भएको छ उहाँहरूले के डेलिभर गर्नुहुन्छ भन्ने कुरो पनि पुरानै पार्टीहरूको बाटोमा उहाँहरू हिँडिराख्नु भएको छ। जन्मिनु पनि त्यही पुराना पार्टीहरूको परिवेशमा जन्मिनु भयो र उहाँहरूले हिँड्ने बाटो पनि पुरानै पार्टीहरूको परिवेशमा छ भने जब त्यो बाटोबाट हिँडेर एउटा डेड एन्डमा पुगिसकेको समूह छ भने अब नयाँ पार्टी पनि त्यही बाटो हिँड्छ भने सुनर अर लेटर त्यही डेड एन्डमा पुग्ने हो। यो सिस्टमभन्दा बाहिरबाट सोलुसन ननिकालिकन यो सम्पूर्ण पोलिटिकल ड्रामा जुन भइराखेको छ यसले यो राष्ट्रलाई कहीँ पुर्याउने होइन। यो राष्ट्रलाई उधोगति गर्दै भोलि राष्ट्र नै तपाईँको टुक्रा टुक्रा हुने अथवा विलय हुने जुन एउटा डर सिर्जना गर्ने यो एउटा परिवेश मात्रै अहिले भइराखेको छ भन्ने कुरो मलाई लाग्दछ।
त्यो सिस्टम बाहिरबाट निकास कसरी खोज्ने, कसले गर्ने त्यो पहल?
यो जनताको कुनै पनि पोलिटिकल पार्टीको पनि जिम्मेवारी हो, यो जनताको पनि जिम्मेवारी हो र हामी जस्तो एउटा इन्टेलेक्चुअलहरूको पनि एकदम क्लियर जिम्मेवारी हो। हामीहरू पहिलो कुरो त इन्टेलेक्चुअलहरू कहीँ बायस नभइकन हामीले एउटा इन्टेलेक्चुअल लेन्सबाट हामीले यो समाजलाई हेर्नुपर्छ र त्यो इन्टेलेक्चुअल लेन्स भनेको के हो भने पार्टी विशेष होइन अथवा कुनै एउटा जात धर्म इत्यादिको कुरो होइन। यो एउटा के हो भन्दा होल राष्ट्रलाई कसरी युनाइटेड बनाएर राख्ने, यो राष्ट्रको धर्म संस्कृतिलाई संरक्षण कसरी राख्ने, यो राष्ट्रको समुन्नति कसरी गर्ने र विश्व मानचित्रमा यो राष्ट्रिय जुन एउटा नेपालीहरूको गौरवशाली जुन एउटा इतिहास र एउटा गौरवान्वित हुनुपर्ने परिस्थिति छ त्यसलाई हामीले कसरी जगेडा गर्ने, यी कुराहरू कुनै पार्टी, पोलिटिक्स, नेता इत्यादिभन्दा बाहिरका चिज हुन्। र यो कोर भ्यालुजहरू जुन हाम्रो नेपाल र नेपाली समाजको कोर भ्यालुहरूलाई हामीले बुझेर ती कोर भ्यालुको वरिपरि अथवा त्यसमा हामी जब हिँड्न थाल्यौँ भने अनि मात्रै हामी राइट डिरेक्सनमा गइराखेका हुन्छौँ। अब अहिलेको अवस्था के छ भने यी विभिन्न पोलिटिकल पार्टिजहरू अथवा गुट, उपगुट, नेता, उपनेताहरू उहाँहरूको कोर भ्यालु के हो त? कोर भ्यालु के? कम्युनिस्टहरूको कोर भ्यालु के? मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर अनि हाम्रो राष्ट्रले के पाउँछ त त्यहाँबाट? त्यस्तै गरेर कङ्ग्रेसहरूको कोर भ्यालु के त? राष्ट्रियता, समाजवाद, प्रजातन्त्र हो कोर भ्यालु कि अब को नेता हुने को नेता नहुने भन्ने कोर भ्यालु?
प्रजातन्त्र भन्न छोडिसके, राष्ट्रियताको मुद्दा भनेर उनीहरू कहिले सम्बोधन गर्यो? काङ्ग्रेस राष्ट्रियता र प्रजातन्त्र त्यति उनीहरू भन्दैनन्।
जब यसरी अब यिनीहरू कोर भ्यालु होइन र
लोकतान्त्रिक मूल्य र मान्यता भन्छ, लोकतन्त्र भन्छ काङ्ग्रेस।
जब राष्ट्रियताकै कुरो गरिँदैन भने कुनै जब नेसनलिजम जुन राष्ट्रियताकै कुरो गरिँदैन, जस्तो अब अमेरिका फर्स्ट भनेर अब प्रेसिडेन्ट ट्रम्पबाट कुरो आयो, जब राष्ट्रलाई नै अगाडि सारिन्न भने अरू कथाहरूबाट अरू शब्दहरूको अर्थ के भयो र?
सर, एउटा महत्त्वपूर्ण तपाईँले कुरा गर्नुभयो, जनता, पार्टी र बुद्धिजीवी। पार्टी भनेको पार्टीका नेता र बुद्धिजीवीले बनाउने हो देश, नयाँ दिशा दिने हो, त्यो कोसिस गर्नुपर्छ भन्ने।
जनता कहिल्यै निर्णायक हैसियतमा छैन। उनीहरू नेताजीहरूले व्यवस्थाले स्थापित गरेका केही मान्यताभित्र रहेर 5 वर्षमा एकपटक भोट हाल्छ, एक दिन हाल्छ, बस जनता त्यहीँ चट। जो पार्टीका जो कार्यकर्ता र नेता छन् ती लाभमा छन्। उनीहरूको त यो भनेको त गरी खाने मेसो हो राजनीति, अर्थात् अरू धन्दाबाट गुजारा चल्दैन, यही राजनीतिबाट सबै गुजारा चल्छ। आम्दानी पनि छ, यसो अलिअलि सुनाम वा बदनाम जेसुको नाम पनि छ। त त्यो नेताजीहरूको काम भनेको यो सिस्टम रहे यसबाट म खान पाउँछु, अर्थात् मलाई लाभ हुन्छ भन्ने हिसाबले सोध्छ। अनि जो बुद्धिजीवी भन्ने छ नेपाली समाजमा, घोर अवसरवादी, अपर्चुनिस्ट भन्छ नि अङ्ग्रेजी, घोर अवसरवादी छ र ऊ निरन्तर दलको दलदलमा छ, पार्टीको क्याडर्स कार्यकर्ताको रूपमा रूपान्तरित छ। तपाईँ डाक्टर हेर्नुहोस्, डाक्टरहरू पार्टीका छन्, उनीहरूको खुल्लम खुल्ला पार्टीको म फल्ना हुँ भनेर डाक्टर हिँड्छ र सङ्गठन पनि त्यसै गरी संरचना पनि बनाएका छन्। चिकित्सक सङ्घ भन्छ, चिकित्सकहरूको सङ्गठनै छ, काङ्ग्रेसको भन्छ, कम्युनिस्टको भन्छ, यसरी लड्छन्, चुनाव लड्छन्, म फल्ना पार्टीको चिकित्सक, म फल्ना पार्टीको चिकित्सक भनेर चुनाव लड्छन्। वकिलहरू त्यसै गर्छ, काङ्ग्रेसको, एमाले, माओवादी वा अरू अरू त्यसै गरी। अनि पत्रकारको पनि त्यही छ, शिक्षकको त्यही छ, इन्जिनियरको त्यही छ। अनि कथित बुद्धिजीवी भन्ने कोही स्वतन्त्र हुँ जस्तो गरेर एनजिओ आइएनजिओको यसो यो मालबाट चल्छन्, कोही के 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 अधिकारका नाममा चल्छन्। भनेपछि एज ए होलमा त्यो इन्डिपेन्डेन्ट जो न्युट्रल तपाईँले मासमा मतलब बुद्धिजीवीको कुरा हेर्नु, स्वतन्त्र निष्पक्ष खालको बुद्धिजीवीको कुरा, त्यही समस्या छ। अनि कसरी त्यो सम्भव छ ल बताउनुहोस् त।
यसको उत्तर कहाँनिर छ भने हामी इन्टेलेक्चुअल अथवा पोलिटिकल लिडर र जनतामा हामी जानुपर्छ। जनतामा पहिला जनता भयो भने नै यी सम्पूर्ण चिज हुने हो। र जनतामा अहिले हाम्रो देशको परिस्थितिमा जुन भ्रम पैदा गरिएको छ, जुन एउटा शिक्षित बनाउनको साटो जुन भ्रमित बनाइराखिएको छ, वर्षौँ लगाएर भ्रमित बनाइएको छ, झुट्टा आश्वासनहरू दिइएको छ, त्यसको आधारमा जनतालाई अब उल्टो बाटोतिर हिँडाइराखिएको छ। यो जनताको दोष होइन। यो जुन जनतालाई शिक्षित बनाउँछु भनेर जुन बुद्धिजीवीहरू बन्नुभयो, जो पार्टिजहरू खोल्नुभयो, नेताहरू बन्नुभयो, यो उहाँहरूको दोष हो, यो उहाँहरूको प्रब्लम हो। अब जनताले अब यस्तो क्राइसिसबाट यो राष्ट्र र समाजलाई अगाडि कसरी लाने भन्ने जुन एउटा जिम्मेवारी जनतामा आएको छ नि, त्यो जनताको जिम्मेवारी हो। जनताले नै त्यसलाई तपाईँको यसलाई पुरा गर्नुपर्छ, चाहे त्यो जेनजी होस् अथवा अर्को पुस्ता होस्, जनता नै हो रोडमा हुने। र जनता अहिलेको कन्टेक्स्टमा यही प्रणालीभित्र जुन जनतालाई बाँधिएको छ, जनतालाई यही प्रणालीभित्र एउटा चुनावको एउटा माध्यमबाट एउटा हामी लेजिटिमेसी लियौँ र अब हामी राज्य गर्छौँ है यो जनतामाथि 4 वर्ष 5 वर्ष भनिन्छ, त्यही नै प्रब्लम छ। किनभने जनतालाई नै अब यसरी यो गुमराहमा राखेर गरिएको चुनाव र आएको जुन सिस्टम गभर्नेन्स छ त्यही फेल भइसक्यो। त्यसकारण अब जनताको के हो भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, ताकि यो बिचको यो जुन यो भ्रम भएका इन्टेलेक्चुअल भ्रममा भएका अब टेक्निसियनहरू अथवा भ्रम पार्ने पोलिटिसियनहरू र पोलिटिकल पार्टिजहरू, तीबाट जनताले मुक्ति लिनुपर्ने जरुरत छ। र त्यो मुक्ति कसरी हुन्छ भने, त्यो मुक्तिको ज्ञान कहाँबाट आउँछ भने जनताले अब गर्ने भने के भन्दा हामी यो बिचौलियाबाट जाँदैनौँ।
मुक्ति त्यो ज्ञान कहाँबाट आउँछ उनमा? त्यो मुक्तिको
यी पोलिटिकल पार्टिजहरू भनेका बिचौलिया हुन्, यो सिस्टमले प्रुभ गरिसक्यो। अब हामी यो बिचौलियाबाट होइन, हामी सिधै हाम्रो लागि गभर्न गर्ने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ र त्यसको लागि मैले जसलाई भोट गर्छु अब त्यही नै मेरो चाहिँ म प्रति एकाउन्टेबल हुनुपर्छ भन्ने मूल मन्त्रमा अब यो समाज गएन भने हामी त्यो उँभो गति होइन उँधो गति हुँदै हुँदै यो सिस्टमले नै हामीलाई खतम बनाएर छोड्छ। त्यस कारण अब यो टाइम चाहिँ नि एकदम लेट भइराखेको छ, it's getting late. अब जनताले चाहिँ नि अब मलाई त एउटा आशा के थियो भने यो आउने फागुन 21 गतेको चुनाव जुन छ त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ भन्ने मलाई एउटा आशा थियो। तर आखिरी गएर घुमिफिरी रुम्जाटार भने जस्तो त्यत्रो जेनजीको आन्दोलन, त्यत्रो धनजनको क्षति, सिंहदरबार, अख्तियार अथवा यो सर्वोच्चको त्यत्रो आग लागि, त्यत्रा होटेलहरूको आग लागि, त्यत्रा पुलिस चौकीहरूको ध्वंसात्मक कुरा जुन भयो, ध्वंसात्मक एक्टिभिटी भयो, यी सम्पूर्ण हुँदाखेरि पनि अब के भयो भन्दा जुन जनतालाई चाहिने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा हामी पुग्न सकेनौँ, हामी उही सिस्टममा ब्याक भयौँ। यो ठुलो विडम्बना हो र यो यसलाई राष्ट्रले र नेपाली जनताले अझ धेरै पे गर्नुपर्ने हुन्छ। त्यसबाट अब हामी होसियार भएर अझै पनि समयमै होइन, अब हामी जनताप्रति नै रिस्पोन्सिबल हुने सिस्टम हामीमा जाउँ, हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमै जाउँ भनेर हाम्रा पार्टिजहरू अथवा इन्टेलेक्चुअलहरूले पनि माइन्ड मेकअप गर्ने, पर्सपेक्टिभ क्लियर गर्ने र जनताले पनि अब यो देश, यो समाज र यो यसको संस्कारको जगेर्ना गर्ने अभिभारा अब पार्टिज होइनन्। अब यी तपाईँले भने जस्तो यो जुन इन्टेलेक्चुअलहरू भेस्टेड इन्ट्रेस्ट भएको इन्टेलेक्चुअलहरू होइनन्, तर हामी जुन जनता छौँ, ग्रासरुटमा छौँ, जमिनमा हामी खेल्छौँ, जङ्गलमा हामी हिँड्छौँ, हामी नै हो भनेर यो पर्सपेक्टिभ क्लियर गरेर जनता नै अगाडि जानुपर्छ, यसको विकल्प छैन।
सर त्यसको लागि त नि जुन तपाईँले प्रत्यक्ष कार्यकारी भन्नुभयो त्यसको लागि संविधान संशोधन हुनुपर्छ। त वैधानिक हिसाबले संविधान संशोधन दुई तिहाई चाहिन्छ र जुन खालको संरचना खडा गरेका छन् पछिल्लो यो 62, 63 र 72 सालको संविधान जारी भएपछि त्यहाँ विभिन्न बाधक पक्षहरू छ र संवैधानिक संरचनाहरू त्यस्तै खालको छ। एकातर्फ संवैधानिक परिषद छ, त्यसले विभिन्न यो संवैधानिक निकायहरूको नियुक्ति गर्छ, त्यसमा अपोजिसन, सत्ता पक्ष, प्रधान न्यायाधीश अनि राष्ट्रिय सभा अध्यक्ष, सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधानमन्त्री सबै मिलेर बनेको त्यो छ संवैधानिक परिषद। त्यहाँ आफ्ना मान्छे भजन मण्डलीहरू नियुक्त गर्छन् अनि तिनले नै अख्तियार, निर्वाचन आयोग वा यस्तै यस्तै संवैधानिक निकाय। न्याय परिषद छ, त्यसले न्यायाधीशहरू नियुक्त गर्छ। न्यायाधीश अहिले सर्वोच्च अदालतमा हेर्नु भने पुरापुर पार्टीका मानिसहरूको कब्जामा छ। अब यति सालसम्म फल्ना पार्टीको प्रधान न्यायाधीश, त्यसपछि ढिस्काना पार्टीको प्रधान न्यायाधीश, फल्ना फल्ना पार्टीको न्यायाधीश, ढिस्काना, मतलब यसरी कोलम गोला त्यो उच्च अदालत तहमा पनि छ, सर्वोच्चमा मात्रै छन्, उच्चमा पनि छ। अनि त्यहाँ भागभन्डा बिचौलिया छ, त्यहाँ फेरि अर्को यो एउटा नयाँ एउटा वकिलहरूको साझा संस्था छ, अब त्यो त्यस्तै खालको छ। त यसरी यसो हेर्दाखेरि सबै मिलिजुलीमा छ। अनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपति पार्टीको छ, पार्टी काङ्ग्रेस फुट्न लाग्यो भने चिन्ता जाहेर गरेर राष्ट्रपति कार्यालयमा बोलाएर लौ न तिमीहरू मिलिदियो बाबा, मेरो पार्टी बर्बाद हुन लाग्यो भन्नु, मतलब यो खालको जो अवस्था छ नि, यो त न संविधान संशोधन हुन्छ न यी नेता चेत्छन्। त यो त यथास्थिति यही संविधान यही प्रणाली मार्फत सबै चिज सम्भव छ, जनता नै सर्वेसर्वा हो भनेर पनि भन्छन्। त यो जनता फेरि भोट हाल्छन्, फेरि यिनैलाई नेता बनाउँछ, मतलब यो कन्फ्युज जो अवस्था छ नि, कन्फ्युज सिस्टम छ, त यो कसरी सम्भव? यो के फेरि मुभमेन्टै हो वा?
अब यो संविधानको बारेमा हेरौँ। संविधान अहिले 10 वर्षभन्दा बढी भयो, यो संविधानलाई मूल्याङ्कन गर्ने बेला आइसक्यो। पहिलो कुरो, संविधान भनेको राष्ट्र र समाज अर्थात् राष्ट्र र जनताको लागि बनाइने चिज हो, न कि कुनै एउटा पोलिटिकल भेस्टेड इन्ट्रेस्ट अथवा बिचौलियाहरू अथवा भनौँ न अब यो करप्सन गर्नेहरूको लागि संविधान बनाउने होइन। यो राष्ट्र र समाजको लागि बनाइने हो संविधान भने। र त्यो राष्ट्र र समाजको लागि बनाइएको जुन संविधान छ त्यसको 10 वर्षमा हामीले मूल्याङ्कन गर्दा के देख्यौँ, यो फेल भइसक्यो। यो कसरी फेल भइसक्यो भन्दा दुई तिहाईको सरकार तपाईँको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कहाँ भागेर जानु परेको छ, कसरी सेनाले बचाउनु परेको छ, ओभरनाइट तपाईँको यत्रो देश ध्वस्त भएको छ भनेपछि यो संविधानको आउटकम हो त। संविधानले के दियो भन्ने कुरो हो त। अब करप्सन भयो त करप्सन मौलायो किन? त्यही संविधानले गर्दा मौलाएको हो। अथवा यो पोलिटिकल इन्स्टेबिलिटी भयो किन? त्यही संविधानले गर्दा हो। देश तपाईँको विकास भएन किन? संविधानले गर्दा हो। अथवा अहिले 1 लाख युवाहरू विदेश पढ्न जानुपर्छ हाम्रो भाइ बहिनीहरू, किन? त्यो संविधानको कारणले हो। अथवा 10-8 लाख अब मान्छेहरू जागिर खान जानुपर्छ युवकहरू बाहिर, संविधानकै कारणले हो। 70-80 लाख अहिले नेपाली हामी बाहिर विभिन्न देशमा हामी काम गरेर बसिराखेका छौँ, यो परिस्थिति आएको किन? त्यही संविधानकै कारणले हो। यो फेल भइसकेको संविधान जुन त्यो भदौ 23-24 गतेकै जेनजी आन्दोलनमा यो फुटिसकेको थियो, यो क्र्याक भइसकेको थियो, तर कसरी कसरी यसलाई बचाइयो त्यहाँ चाहिँ? यो बचाउनमा कसको इन्ट्रेस्ट छ भन्दा जनताको इन्ट्रेस्ट छैन त्यहाँ।
जनताको इन्ट्रेस्ट होइन, जनताभन्दा माथि जो घुमिरहेका छन् उनीहरूको इन्ट्रेस्ट हो यो, त्यसले बचेको हो। अब प्रश्न आउँछ के भने जनताले नै आफ्नो संविधान आफैले बनाउने अथवा आफ्नै किसिमको एउटा गभर्नेन्स सिस्टम डेभलप गर्ने भन्ने जिम्मेवारी अब जनतामा आइसकेको छ।
संविधान सभाले बनाएको भन्यो नि त, फेरि जनताले बनाएको भनिन्छ नि त यसलाई।
त्यो संविधान सभा त्यो झुटमुट कुरो भयो नि त। त्यसो भने तपाईँको त्यो पछि कतिवटा के अरे 90 दिन कि कतिमा कलेक्सन गरेका विभिन्न भ्युजहरू थिए नि त, ती भ्युजहरू अथवा ओपिनियनहरू, ती डेटाहरू त्यसलाई कहीँ कहिले हाम्रो अगाडि ल्याइयो त? ल्याइएन। ती पोकाहरू खुल्दा पनि खुलेनन्। त्यस कारण यो जनताले बनाएको संविधान त हुँदै होइन नि त, इन्डोर्समेन्ट जनताले दिएको पनि होइन। यो जनताबाट आएका जुन किसिमको पोलिटिकल पार्टिजका क्याडरहरू छन् उनीहरूले पनि तपाईँको जनताले दिएको भ्यू कलेक्सन गरेर त्यसको बेसिसमा ताली बजाएको होइन यो। त्यस कारण यो संविधान भनेको जनताले बनाएकै संविधान होइन, यो कहीँबाट बनेको संविधान हो र त्यसको फल अहिले देखिसकिएको छ। अब नेपाली जनताहरूलाई के छ भन्दा हाम्रो संविधान हामी आफैले बनाउने हो, यो संविधान फेल भइसक्यो र अब 10 वर्षको मूल्याङ्कनपछि हामी यही संविधानमा बस्यौँ भने यो राष्ट्रकै अस्तित्वमा क्वेसन मार्क हुनसक्छ। हाम्रो समाज अब एकदमै एकजुट हुनको साटो अब यो समाज भनौँ न अब यो टुटफुटमा गइरहेको छ। र सबभन्दा डरलाग्दो कुरो के छ भन्दा देशको आर्थिक समुन्नतिलाई यो संविधानले आत्मसात गर्न सकेको छैन, किनभने पोलिटिकल स्टेबिलिटी नै यसले दिन सक्दैन, यसको गभर्नेन्स स्ट्रक्चर ठुलो छ, त्यति महँगो सङ्घीयतालाई लिएर आएर यो संविधानले देशको आर्थिक भार बेहोर्न लगाएको छ। अब त्यस्तै भनौँ यो धर्मनिरपेक्षताले 90% 94% ओमकार फ्यामिलीहरूको जुन एउटा विश्वास जो आत्मा हो त्यसमा घात पुर्याएको छ। त यो संविधानले के दियो त जनतालाई? जनतालाई होइन, जनताभन्दा माथि जुन अरूहरू जुन सेक्टरहरू छन् उनीहरूको लागि दिएको छ, तर जनताको लागि यो संविधानले केही डेलिभरी गरे जस्तो मलाई लाग्दैन। यदि डेलिभरी गरेको भए यो जेनजी आन्दोलन आउँदैन थियो।
यो कोर भ्यालुज भन्नुभयो नि तपाईँले, त्यो भने के?
कोर भ्यालुज भनेको हामी को हौँ, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हाम्रो इतिहास के हो, हामी कसरी यो अहिले नेपाल र नेपाली समाजमा हामी आएका छौँ, हाम्रो यो समाजप्रतिको दृष्टिकोण के हो, हाम्रो छिमेकी राष्ट्रहरूप्रतिको दृष्टिकोण के हो, हाम्रो विश्वप्रतिको दृष्टिकोण के हो, हामी नेपाली कसरी चिनिने हो, यी सम्पूर्ण चिजहरू हाम्रो कोर भ्यालुभित्र पर्छन्। अब यो कोर भ्यालुहरूलाई डिफाइन नगरिकन जब हामी राजनीति गर्छौँ, पार्टी फुटाउँछौँ, हामी पार्टीका कुराहरू गर्छौँ, यो सबै पेरिफेरल हो, यो बाहिर बाहिर हो। यो मियो अथवा कोर भ्यालुलाई थाहा यो नसमाइकन जब हामी हिँड्छौँ त्यसपछि हामी कहिल्यै पनि गन्तव्यमा पुग्दैनौँ। एउटा कोर भ्यालुको नाममा कुनै पार्टी अथवा समूहले म कोर भ्यालुको राजनीति गर्छु भने पनि त्यसलाई आफ्नो चरित्रमा, आफ्नो व्यवहारमा परिणत गर्नुपर्छ, किनभने त्यसमा सदाशयता हुनुपर्छ, त्यसमा सबैलाई अँगालेर हिँड्न सक्ने आफूभित्र एउटा खुबी हुनुपर्छ। कोर भ्यालु भनेर समाउने तर आफू आफूमा झगडा गर्ने हो भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। त्यसैले नेपालमा अहिले महत्त्वपूर्ण घडीमा के छ भन्दा हामी चेतनाको जागरण, चेतनाको एउटा पुनर्जागरणको जरुरत छ र हाम्रो इतिहास, हाम्रो संस्कार, हाम्रो सनातन धर्म अनुसारको हाम्रो जीवनशैलीमा कसरी हामीले यो संविधानलाई परिणत गरेर ढाल्न सकिन्छ त्यो नै आजको अति नै महत्त्वपूर्ण एउटा कार्य हो।
त्यो अलिक कसले गर्छ त? त्यो पब्लिकले गर्ने कि पार्टीको नेतृत्वले त गर्दैन, ऊ त यसमा सुविधामा छ, लाभमा छ, यथास्थितिमा रमाउँछ। पब्लिक त्यो निरीह छ, अर्थात् ऊ निर्णायक हैसियत राख्दैन, उही 5 वर्षमा एकपटक भोट हाल्छ सर्वसाधारण। त अरू अरू हिसाबले कहाँबाट आउँछ त्यो?
यो आइराखेको छ, किनभने अहिले नेपाली समाजलाई हेऱ्यो भने एकातिर निराशाको चक्कर छ बेसकेरी भने अर्कोतिर तपाईँको पोसिबिलिटिजहरू पनि छन्। जस्तो कि अब यहाँ कुनै पोलिटिकल पार्टिजहरू छन् जसले कोर भ्यालुलाई आफ्नो एउटा मेजर भनेर हिँडिराखेका पनि छन्। त्यस्तै अरू पोलिटिकल पार्टिजभित्र पनि विभिन्न किसिमको समूहहरू छन् जसले ए अब हाम्रो यो कोर भ्यालुजहरूमा हामी अगाडि बढ्नु पर्यो भन्ने कुराहरू सोचिरहेका छन्। त्यस्तै अब डेभलपमेन्टल कुराहरूमा पनि छ, जस्तो यो अष्टज अवधारणा जुन त्यसलाई मैले जन्म दिएँ, त्यो अनुसार अहिले अष्टज नेपाल भिजन 2040 भनेर एउटा अर्को भिजनलाई मैले अगाडि सारेको छु।
र त्यो भिजनले के गर्छ भन्दा यो राष्ट्रलाई आउने 15 वर्षभित्रमा 8वटा ज हो, जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी भनेको बाली अनि जलवायु।
अष्ट ज भनेको 8वटा जबाट उच्चारण भएको,
अब यी 8वटा चिजलाई जोडेर जसरी पृथ्वीनारायण शाहले सम्पूर्ण साना साना राज्यहरूलाई जोडेर एउटा विशाल नेपाल निर्माण गर्नुभयो, त्यस्तै यी 8वटा स्रोत साधनलाई लोकल स्तरमै जोडेर त्यहाँबाट भएको उत्पादनलाई तपाईँको हायर लेभल भर्टिकल लिङ्केज गरेर प्रशोधन गरेर त्यसमा भ्यालु एड गरेर अनि मार्केटमा लगेर मार्केटबाट आएको जुन बेनिफिट छ त्यो डिरेक्टली उत्पादन गर्ने मान्छेहरूको खोल्तीमा जाओस्, किसानहरूको खोल्तीमा जाओस्।
यतिलाई सदुपयोग गर्ने।
अब यो सामान्य यस प्रिन्सिपलबाट हामीले आउने 15 वर्षमा यो देशलाई विकसित देशमा पुर्याउने हामीले दृढ सङ्कल्प लिएर हिँडेका छौँ र यही अनुसार हामीले भर्खरै अष्टज फोरम नेपाल भनेर गोर्खामा यो डिसेम्बर 15मा मङ्सिर 29 गते हामीले एनाउन्स गऱ्यौँ र त्यसपछि म यो तराईको 14 जिल्लाहरूमा गएर अष्टजको कार्यक्रमहरू गोष्ठीहरू गर्दै सिन्धुली भएर फर्केँ। यसबाट मैले के देखेको छु भने
के देख्नुभयो गाउँमा?
एकातिर पोलिटिकल तपाईँको जुन स्फियर छ, पोलिटिकल एरियामा पनि आफ्नो कोर भ्यालु मूल्य मान्यताहरूको लागि चाहिँ नि डिरेक्सन डेभलप भइराखेको छ। तर ग्रासरुटमा पनि अब एउटा यति ठुलो अन्डरस्ट्यान्डिङ भएको छ कि हामी जस्तो हाम्रा युवाहरू विदेश जाँदा पहिलो 5-7 वर्ष ह्याप्पी भयौँ, हामीलाई खुसी लाग्यो, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड छोराछोरीहरू जानुभयो, बुहारीहरू जानुभयो। तर अब त्यसपछि अब अहिले हाम्रो सोसाइटी स्याडनेसको फेजमा छ। अब यो स्याडनेस फेज भनेको के भने छोराछोरीहरू आउने पनि होइन, आफू गएर त्यहाँ बस्न सक्ने पनि होइन, आफूले यति दुःख गरेर कमाएको सम्पत्ति अब त्यो कसले खाने भोलि। अब यस्तो परिस्थितिमा हाम्रो समाज अहिले गुज्रिएको छ। त यो समाजले अब आफूले यो समाजलाई एउटा के ज्ञान भइसकेको छ भन्दा यो देशमै रोजगारी नगरिकन, हामीसँग भएको स्रोत साधनलाई परिचालन नगरिकन हामीले चाहिँ यो हाम्रो जुन जीवन र हाम्रो छोराछोरीहरूको जीवनलाई पनि र यो राष्ट्रलाई पनि हामीले राम्रोसँग सेवा गर्न सकिँदो रहेछ भन्ने कुरो महसुस भएको छ। अब यो महसुस भइसकेपछि अब के हुन्छ भन्दा मुभमेन्ट ग्रासरुटबाट सुरु हुन्छ। ग्रासरुटबाट अरू केही हुँदैन, चाहे जुन पार्टीको नेताहरू जानुभए पनि अब जनताहरूले के भन्नु छ भन्दा मेरो क्षेत्रमा भएका 8वटा रिसोर्सेस जुन छ त्यसलाई म मिलाएर म के उत्पादन गर्न सक्छु, त्यसमा तपाईँको सहयोग छ कि छैन भनेर सोध्ने बेला आएको छ। यदि सहयोग छ भने ल म यो यो किसिमको सहयोग हामीलाई चाहियो, तपाईँले दिनुहोस् भन्यो, उहाँहरूलाई नै भोट हालेर पठायो। यदि त्यो सहयोग गर्न सकिँदैन भने अब यो दर्शनको नाममा, फलानु नेताको नाममा, यो पार्टीको नाममा भनेर भोट मागेर
त्यो चेतना गाउँमा आएको छ मानिसमा?
आएको छ। यही चेतना भएको कारणलाई नै हामीले यो अष्टज फोरम नेपाल चेतना जागरण र पुनर्जागरणको अभियान सुरु गरेका छौँ र हामी राष्ट्रव्यापी रूपमा हामी जाने हाम्रो लक्ष्य छ। र त्यो चेतना भनेको के भन्दा आफ्नै कोर भ्यालु, आफ्नै स्थानीय स्रोत साधनलाई परिचालन गरेर त्यहीँ रोजगारी क्रिएट गर्ने र युवाहरूलाई विदेश जानबाट रोक्ने र यो देशको आर्थिक उन्नति अब 15 वर्षमा विकसित राष्ट्रहरूको हाराहारीमा पुर्याउने लक्ष्य हो।
एक मात्रै जवाफ, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि यो जुन जेन्जीको जुन विद्रोह भयो र सुशीलाको नेतृत्वमा सरकार बन्यो, यस उप तपाईँको मूल्याङ्कन के एक शब्दमा भन्दा?
यो जेनजी आन्दोलनको मकसद के थियो भने करप्सन कन्ट्रोल थियो, मेसिभ करप्सन भएको राष्ट्र यो, करप्सन गर्नेहरूलाई सजाय दिनुपर्छ भन्ने थियो। र जेनजीहरूको मकसद के थियो भन्दा अब हामी डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ प्राइम मिनिस्टरमा जानुपर्छ भन्ने थियो। किनभने वेस्ट मिनिस्टर सिस्टमले जेनजी जस्तै सम्पूर्णलाई ढोका बन्द गरिदिएको छ यो हायर पोजिसनमा जानको लागि। यो यङ मान्छेहरू जस्तो 30sको 40sको पार्टीमा नलागेको मान्छेहरू कोही पनि अब प्राइम मिनिस्टर हुन सक्दैन यो सिस्टममा। अब त्यस्तो सिस्टम अब यो आउटडेटेड भइसक्यो। अब मान्छेहरू प्रोफेसनल हुनुहुन्छ,
मतलब त्यसलाई सम्बोधन भएन, त्यो जेन्जीको मागलाई सम्बोधन।
त्यसलाई सम्बोधन भएन, जे
चुनावले केही निकास दिन्छ
दिनै सक्दैन। त्यो जेनजीले चुनाव जेनजीको माग पनि होइन टेक्निकली भन्ने भने जेनजीले
भन्छ के उनको आन्दोलन अथवा उनको विद्रोहलाई के हाइज्याक भयो?
हाइज्याक हो, किनभने जेनजीको मकसद बुझिएन, बुझे पनि बुझ पचाइयो र तपाईँको बुझ पचाएर पनि उही पुरानो सिस्टमलाई चाहिने एउटा चाहिने मरिसकेको सिस्टमलाई फेरि अक्सिजन दिएर बचाइयो। अब यसको मतलब के भन्दा जेनजीको मर्म, जेनजीको आत्मा, जेनजीको विश्वासमाथि यहाँ कम्प्लिट घात गरिएको छ।
हस् सर, म तपाईँसँग अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त, धन्यवाद।
हस्, नमस्कार, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो emeritus professor Durgadatta Paudel, University of Louisiana. समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।